दुनियाँमा यो मात्र एउटा यस्तो फिल्ड हो होइन, जहाँ आफ्नो वाइफलाई कसैले उडाउँदा पनि हामी केही गर्न सक्दैनौँ, हेरेर बस्छौँ।
हजुर।
ल उडायो के अरे हजुरको वाइफलाई पाइलटले? ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी सराङकोटभन्दा थोरै माथि तोरीपानी भन्ने ठाउँमा छौँ। यो चाहिँ प्याराग्लाइडिङ टेकअप पोइन्ट हो। यो समुद्री सतहभन्दा 1650 मिटर अग्लो स्थानमा छ, करिब करिब 1650 मिटरभन्दा अग्लो स्थानमा छ। अनि यहाँबाट हामीले प्याराग्लाइडिङ उड्न सक्छौँ, उडेको हेर्न सक्छौँ। अनि आज हाम्रो सिस्टर पनि उड्दै हुनुहुन्छ। अनि पाइलट चाहिँ मेरो एकदमै प्रिय भाइ दावा शेर्पा भाइ हुनुहुन्छ। अनि भाइ मेरो छिमेकी पनि एकदमै मिलनसार हुनुहुन्छ, एकदमै एनर्जेटिक, मिलनसार, ह्यान्डसम, म जस्तै एकदम ह्यान्डसम, ड्यासिङ।
हेलो
अनि के छ भाइ?
अल गुड दाइ।
हो ल, हाम्रो भाइले प्याराग्लाइडिङ गर्नुभएको कति समय भयो त्यो पनि भनिदिनुहुन्छ।
मेरो चाहिँ अब 11 वर्ष लाग्दैछ, 1 डेकेड पुरा भयो।
आम्मामा, हाम्रो भाइ नै 11 वर्षको जस्तो देखिनुहुन्छ, तर 11 वर्ष भइसकेको छ है।
हजुर हजुर,
अनि ल आजको फ्लाइटको लागि पनि अल the best.
या you to दाइ, एकदमै राम्रो दाइ हुनुहुन्छ मनको होइन सबैदेखि।
अनि अरू केही? Thank you. हामीले अफ क्यामेरा भनेको थियौँ, मैले भाइको तारिफ गर्ने, भाइले मेरो तारिफ गर्ने भनेर।
तारिफ गर्ने मौकै बल्ल पाइयो नि त दाइ।
Thank you, thank you.
एकदम।
एकदम राम्रो, एकदम सही लागिरहेछ, सोचेभन्दा पनि धेरै राम्रो।
हो हो, दुनियाँमा यो मात्र एउटा यस्तो फिल्ड हो होइन, जहाँ आफ्नो वाइफलाई कसैले उडाउँदा पनि हामी केही गर्न सक्दैनौँ, हेरेर बस्छौँ।
हजुर।
हजुरलाई कस्तो फिल होइन?
होइन, रमाइलो गर्न आएको, त्यस्तो सोच्नुहुन्न।
के के हो हजुर?
होइन, त्यस्तो केही छैन, रमाइलो गर्न आएको हो, इन्जोयमेन्ट हो, उडाउनु पर्छ।
खतरा भन्नुभयो।
हजुर के भन्नु सिस? खतरा भन्नु, खतरा भन्नु। अनि सिस कस्तो लाग्दैछ हजुरलाई?
डर लागिरहेछ, हल्का हँसाइदिनु भयो तपाईँले।
ठिक छ,
होइन, हाँस्न त पर्छ होइन।
उड्ने बेलामा या ल्यान्डिङमा भनेको चाहिँ सबै ह्यान्डल मैले गर्छु, हजुरलाई केही डर हुँदैन है, खालि भ्यू हेर्ने रमाइलो गर्ने मात्रै है त। सो यो टेकअफ गर्ने समयमा चाहिँ मैले तपाईँलाई दुईवटा कमान्ड दिन्छु, त्यो चाहिँ एउटा हिँड्ने हो, अर्को दौडिने हो है। सिधा हेर्ने, जब मैले हिँड्ने कमान्ड दिन्छु थोरै हिँड्ने, दौडिने भन्छु नउड्दासम्म दौडिने है, एकदम सजिलो छ। सो हामी दौडिँदा दौडिँदा चाहिँ हामी आकाशमा उड्छौँ, अनि हामी आकाशमा उडेपछि हामी यसमा अटोमेटिकली बस्छौँ है, हामीलाई चाहिँ ह्याङ हुन्छ है हामी चाहिँ। सो आफू जानी जानी बस्ने कोसिस अनि जम्प गर्ने कोसिस चाहिँ नगर्नुहोस्, त्यसमा चाहिँ रिस्क हुनसक्छ, डेन्जर हुनसक्छ है। नडराइकन मेरो कमान्ड अनुसार वाकिङ र रनिङ गर्ने है त, त्यति हो, एकदम सजिलो छ। सो हाम्रो फ्लाइट टाइम भनेको 15 to 25 minutes हुन्छ। It all depend on the wind, weather, nature है। त्यो चाहिँ हामीसँग इन्जिन हुँदैन, सो हामी चाहिँ यति नै उड्छौँ भनेर चाहिँ हामीले एक्ज्याक्ट भन्न सकिँदैन है। So as always I'll do my best है, एकदम रमाइलो हुनेछ है त। ल एक दुईजनाको हेर्नुहोस् कस्तो।
ओके, thank you. गजब। सिस कतिको डर लागेको छ?
हल्का मुटु ढुकढुक ढुक, हजुर हल्का
हो, मुटु ढुकढुक गरेछ गरेछ। हाम्रो सिसको आज चाहिँ यहाँबाट प्याराग्लाइडिङमा फ्लाइट भर्दै हुनुहुन्छ। अनि हामी हिजो पनि एकदम राम्रोसँग रमाइलो टाइम स्पेन्ड गऱ्यौँ हो, अनि आज पनि त्यस्तै रमाइलो हुनेवाला छ। अनि हाम्रो सिस एकदमै ब्रेकफास्ट गरेर हेभी बनेर होइन, पुरा एनर्जेटिक बनेर आउनु भएको छ हाम्रो सिस आज। होइन सिस? ल छैन।
मुटु ढुकढुक भइरहेछ,
अरे सही,
केही छैन, ढुकढुक आउनुहोस्, धेरै रमाइलो छ, रमाइलो पलको मजा लिनुहोस्, यही हो इन्जोयमेन्ट।
तर रमाइलो छ, इन्जोय छ।
रमाइलो छ होइन। हाम्रो सरले म प्याराग्लाइडिङ नगरिकन अनुभव सेयर गर्नुभएको छ।
अनुभव सेयर हो होइन, गरेको छु मैले पहिला, तर एकदम इन्जोयमेन्ट छ, रमाइलो छ एकदम।
ए हो, ल गजब गजब छ।
ल
गर्नुभएको थियो?
अनि साँच्चै हजुरले सिसलाई अनि सिसको लागि गीत गाउँछु भन्नुभएको थियो त, कहिले हो गीत गाउने?
पछि लास्टमा एउटा गीत गाइदिने हो लास्टमा।
लास्टमा? अरे सही हो यार, सही हो, सही हो।
I'm excited.
ल एउटा फुल दिएर होइन। ए अँ, अनि साँच्चै होइन तपाईँहरूको एरेन्ज म्यारेज होइन, अर्को जुनी अर्को जन्म हुन्छ भन्ने विश्वास लाग्छ कि लाग्दैन?
हजुर, के लाग्छ हजुरलाई?
लाग्छ कि लाग्दैन अर्को जन्म हुन्छ भन्ने?
हुन्छ होला।
हुन्छ होला होइन।
हुन्छ।
ल अर्को जन्म पाउनुभयो भने तपाईँहरू दुईजना एक अर्कालाई भेट्यो भने प्रेम प्रस्ताव राख्नुहुन्छ कि हुन्न? कि अर्को जन्ममा पनि एरेन्ज म्यारेज नै गर्ने?
एरेन्ज म्यारेजै गर्ने हो डाइरेक्ट सिधै।
ए
अरूसँग कि मैसँग?
तिमीसँग है।
यसरी अरूसँग बिहा गर्ने त म अहिले यस्तो होइन। ल ठिक छ।
ल।
लौ।
यस, वाउ, हस् बाबु, ल all the best. How sweet, कस्तो राम्रो फ्लाइट भयो। ल उडायो के अरे हजुरको वाइफलाई पाइलटले?
हजुर।
अब के गर्नुहुन्छ?
ठिक छ, अब वेटिङ गर्ने हो।
ए हो,
आउँछ अहिले उडेर।
ए हो, ल ल ल, कस्तो लाग्यो हजुरलाई?
ल ल, एकदम राम्रो।
राम्रो लाग्यो नि?
म हेरिबसिरहेको थिएँ, एकदम सही लाग्यो।
ए हो, सही हो। ल
ठिक छ।
सिस, प्याराग्लाइडिङ गरेपछि कस्तो भयो हजुरको फिल?
रमाइलो लाग्यो। उड्ने बेलामा हल्का डर लागेको जस्तो हुँदो रहेछ, उडिसकेपछि चाहिँ लास्ट रमाइलो लाग्यो।
ए हजुर, ए हो, अब ए हजुर,
त्यस्तो डर सर पनि केही लागेन। हजुर, अनि ल्यान्डिङ हुँदाखेरि चाहिँ हल्का लडिएको थियो।
ए हो, ओके सर।
हजुर,
ल हजुरलाई चाहिँ कस्तो फिल भयो?
मलाई त एकदम राम्रो, जस सही लाग्यो।
एकदम राम्रो फिल भयो। अरे ल,
आएर गर्नुपर्ने ठाउँ हो, एकदम मजा
सबैजना आएर गर्नु,
सही हो,
आउँछ।
मजा आउँछ।
मजा आउँछ।
त्यस्तो डराउनु चाहिँ खासै त्यस्तो डर चाहिँ लाग्दैन। रोडेपिङ खेलेको जस्तो अलिकति, तर त्यस्तो पनि हुँदैन, त्यस्तो पनि
हल्का डर लाग्ने हो सुरुमा, त्यसपछि डर हराउँछ।
हो हो हो।
अरूलाई गर्दाखेरि अब गर्ने गर्ने बेला टाइम
अनि सर
त्यसो भने
आउँछ नि, कस्तो
तपाईँलाई चाहिँ
त्यसमाथि पनि डरको अगाडि जित छ।
डरको अगाडि जित्छ।
त्यही भएर गर्नुभयो होइन।
हजुर है, मेरो नाम पनि जित्छ अरे के छैन होइन सर?
सुन्नु न, अब मैले त के भन्दैछ त्यहाँ माथि अझै त्यही भएर गर्नुभएछ।
ए हो,
हो,
त्यही भएर उहाँले गर्नुभयो नि त।
सही हो, सही हो, सही हो, सही।
एकदम राम्रो लाग्यो। सबैजनाले तपाईँलाई कन्ट्याक्ट गरोस् होइन, Like subscribe।
ए हजुर, thank you, thank you sis, ल thank you, thank you. ल फलो गर्नुहोस् होइन।
फलो गरोस्।
ल
हामी अचानक भेटेर पनि हामीलाई एकदम धेरै खुसी लाग्यो। उहाँ दाइले धेरै राम्रोसँग हामीलाई गाइड गर्नुभयो, मजाले घुमाउनु भयो होइन।
ओ आमा, thank you.
सोचे भन्दा नि मजाको भयो, त्यस्तो
Photoshoot पनि यस्तो बवाल बवाल गरिदिनु भएको छ नि। Oh my God, wow.
कुनै शब्द नै छैन कमेन्टको, के भन्नु।
Oh thank you sir, thank you, thank you, thank you.
Thank you.
ल हजुरहरूलाई पनि विशेष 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 धन्यवाद भिडियो र साथ दिनुभयो। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ, त्यतिन्जेलसम्मको लागि हामी सबै बिदा माग्छौँ। अर्को भिडियो चाहिँ हाम्रो फेवा तालको हुनेवाला छ। तालबाराही मन्दिर कसरी तालको बिचमा अवस्थित छ त्यो पनि म भिडियोको माध्यमबाट हजुरहरूलाई जानकारी गराउनेछु। अर्को भिडियोमा भेटिने बाचासहित यो भिडियोबाट हामी सबै बिदा माग्छौँ। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you, bye bye, bye bye,
Bye bye.
bye.
okay.